हामी बदुवा भैँसीहरू, बदुवा भैँसी कस्तो हुन्छ, बाँध्दा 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 गरेर छोडिदियो भने कति बुर्कुची मार्छ। त्यस्तै आइसक्यो हाम्रो केटिएक्स चाहिँ।
횡단보도 가서 go straight. 가서 10 minutes, okay?
안녕 광안리 भनेर लेखेको रहेछ। अब माथिबाट चाहिँ उता जाने रहेछ, तलबाट चाहिँ यता आउने रहेछ। अहिले हामीले ट्युब पनि ल्याइसक्यौँ 5000 गोटाको, अनि छाता एउटा हाम्रै। हाम्रो पार्टनरहरू पौडी खेलिरहेछन्, पौडी ल्याइसक्छ। यस्तो दामी ठाउँमा आइयो, खतरा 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 खतरा। ल बुसान टावर चाहिँ यस्तो रहेछ। बुसान टावर पनि आइयो। यो मन्दिर उस्तै राम्रो छ। यो टावरमाथि चाहिँ हामी चढिएन समय अभावको कारण। हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ आज भिडियो सुरु गर्दैछु। आजको मेरो भ्लग चाहिँ घुमघामकै हुनेछ। आज समुद्रतिर जाने विचारमा छौँ। बेसीतिर भनौँ, हामी चाहिँ अलिक मासतिर बस्छौँ, भनेपछि अब बुसानतिर जाने सल्लाह छ। हतार हतार, अब यो हतारले पनि कहिले नछोड्ने भयो साथीहरू। हतार हतार काम सिद्ध्याएर अलिक चाँडै निस्किनु पर्यो भनेर नबिसाई नबिसाई सास नफेरिकन काम गरेको गरेकै गरेको गरेकै हतार हतारमा कोही साथीहरू त आइपुगेकै छैन। यहाँ अब जान लाग्दैछौँ। यहाँ काकालाई रिक्वेस्ट गरेर एकछिन पुऱ्याइदिनु है भनेर काका आइसक्नु भएको छ। यहाँनिर काकाले गाडी ल्याइसक्नु भएको छ भने अब जाने तयारीमा छौँ। अब एकजना खोइ भाइ पो अलिक ढिलो हुन्छ कि जस्तो छ। यस्तै हो साथीहरू, अब के कस्तो हुन्छ भिडियो हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि। अब कता कता डुल्छु, के के गर्छु भन्ने कुरो चाहिँ म सबै भिडियोमा देखाइहाल्नेछु। ल्याइसक्नु भएको छ, अब कारमा चढेर जाने हो। यताबाट आउँदैछ एउटा भाइलाई चाहिँ यहाँसम्म लिनु आइयो हामी। फाइनली हामी चारजना भेट भइयो। हतार पनि हामीलाई जस्तो हतार कसैलाई छैन होइन। अब भ्याइन्छ र हामीले 4:30 को छ यहीँ, अब कति बजिसक्यो, गाह्रो छ हौ, गाह्रो छ। रहर एकातिर छ, काम एकातिर छ, गर्नै पर्ने बाध्यता। अनि 감사합니다 아저씨. अनि हाम्रो जुङफेङ यक आइपुग्यो। अब टिकट बुझ्ने हो। नेमेङ हो
6-5मा रहेछ होइन।
गइरहेछ ट्याङ्करहरू। हामी यहाँ टिकट काट्दैछौँ। टिकट काटिसक्यो अलरेडी हामीले। ल हतार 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 सिद्धिएर आएको, तर पनि अलिकति हामी ढिलो भइहाल्यो, 5 मिनट जति ढिलो भयो। जुमफेङदेखि थेजन, थेजनबाट बुसान, थेजनसम्म चाहिँ उभिएर थेजनबाट चाहिँ सिट छ कार नम्बर 11 अनि सिट नम्बर 14B छ। यसरी जान्छौँ हामी। अब एकछिन हामी यहाँ गन्थन मन्थन गर्छौँ, के कसो हुने हो, कसो गर्ने हो, के हो।
अब उ त्यहाँ सिउमा गन्थन।
सिउमा जाउँ ल। जुस सुस खानु पऱ्यो फर्स्टमा, त्यसपछि एकछिनमा हामी खानासाना खानेछौँ। कता छौँ हामी? हामी बदुवा भैँसीहरू। बदुवा भैँसी कस्तो हुन्छ, बाँध्दा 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 गरेर छोडिदियो भने कति बुर्कुची मार्छ। त्यस्तै हामी बदुवा भैँसी जस्तै भइरहेछौँ। बल्ल बल्ल छुट्टी भएको, अब बुर्कुची मारेर हामी कहाँ कहाँ पुग्नेवाला छौँ। अब हामी केही केही यहीँ खाएर जाने भएको छ, त्यो मात्रै खाने।
닭고기가 아니고
खाजा खाँदैछु। खाना चाहिँ बुसान पुगेर मात्रै खाने निर्णय गर्यो। ट्रेनको पर्खाइमा हो हामी।
आउन लागेको छ हाम्रो। आयो आयो हाम्रो खटरे खटरे खालको ट्रेन आयो, आइपुग्यो त।
अब भयो।
सिट नपाएर यस्तो बिजोग छ है साथीहरू, यसरी बसिरहेको छु म त। यो चाहिँ प्यासेज जस्तो हुन्छ, यहाँ प्यासेज हो। यतिर ढोका छ, यता पनि छ, यता पनि छ। कति बेला यो दाहिनेतिर खोल्छ यो ढोका, कहिले देब्रेतिर ढोका खोल्छ, यो सबै भन्छ। यो चाहिँ जोइन भएको ठाउँ हो, यो जोइन भएको। फेरि अर्को डिब्बा हो यो, अर्को डिब्बाको पनि यस्तै छ। फेरि यता दाहिने देब्रेतिर ढोका हुन्छ, यो कतिखेर कुन खोल्छ भनेर थाहा हुँदैन। यो भित्र अर्को डिब्बा छ। यस्तो छ साथीहरू, सिट नपाएर हाम्रो चाहिँ यस्तो चाहिँ मेरो साथी यहाँ चाहिँ
우리 열차는 잠시 후 조치원역에 도착합니다. 미리 준비하시기 바랍니다.
Seat नभएर भरे बस्छ त्यहाँ तल, भरे यहाँनिर सिट नभएपछि बिजोग छ।
열차
यस्तो छ। ए टोइलेट यतै हुन्छ यहाँ। ट्रेनभित्रको सिट नपाउँदाको यात्रा चाहिँ यस्तो छ।
हामी सिट खोज्न हिँड्नु।
झ्यालबाट चाहिँ यस्तो दृश्य देखिरहेछ। सचियन ट्रेन स्टेसन चाहिँ आयो, ट्रेनको लेकहरू यसरी देखिरहेछ।
यता आउँछ।
थेजनमा हामी झऱ्यौँ। हामी अहिले थेजन ट्रेन स्टेसनमा आइपुगेको छौँ। अब यहाँबाट फेरि ट्रेन चेन्ज गरेर हामी बुसान जान पर्ने हुन्छ। ट्र्याक खोज्दैछौँ हामी। हामी बुसान जाने चाहिँ 11 र 12 रहेछ ट्र्याक नम्बर केटिएक्स। सुरेश यता छ, सुन्दर उता, यता राघु। हामी हतार हतारमा जाँदैछौँ। हामी अहिले थेजन स्टेसनमा छौँ। ए 19-19को ट्रेन छ हाम्रो, बुसान देखिरहेछ। हामी लाग्यौँ अब ट्रेन चढ्नको लागि ओह्रालो। के हो घन्द्राङ र घुन्द्रुङ गरेर के बोकेको यो तार सार जस्तो छ। थेजन स्टेसनको दृश्य हो यो चाहिँ। यता वेटिङमा छौँ हामी, ट्रेन कतिखेर आउँछ भनेर। आइसक्यो हाम्रो केटिएक्स चाहिँ बुसान जाने केटिएक्स आइपुग्यो। ए कति लामो छ, कति लामो छ, कहाँ छ कहाँ छ, अझै आइपुगेको छैन। कता हो कता हो। सिट चाहिँ यो रहेछ। औ ट्रेन चढिसकेको अवस्थामा चाहिँ अरू साथीभाइहरू परतिर परतिर छ, कता कता एकै ठाउँमा हाम्रो सिट भएन, त्यही कारणले यहाँ छेउमा अर्कै मान्छे छ। धेरै चर्को स्वरले बोल्न मिलेको छैन, मिल्दैन, त्यही कारणले म बिस्तारै बोलिरहेको छु।
이용해주신 승객님께 감사드립니다.
Busan station train station आइपुग्यो हामी, अब झर्नु लागेको।
한국철도는 승객님이 행복하게 여행하시도록 늘 최선을 다하겠습니다. 마지막 역인 부산역.
ल फाइनली साथीहरू हामी बुसान यकमा आइपुगेको अवस्था। अब मासतिर एक्जिट हुनुपर्ने हुन्छ हामी। ट्रेन आएको आइछ, आएको आएकै छ। हामी आएको ट्रेन चाहिँ यहाँपट्टितिर छ, उतापट्टिको लेफ्ट साइडको हो भने यता राइट साइडमा चाहिँ अर्को गुडिरहेको छ। यो चाहिँ माथि निस्किने बाटो भयो। साथीहरू हामी चाहिँ टिकट काट्नु लागेको भोलिको लागि। फर्किने टिकट त आजै काट्नु पर्यो, नत्र सिट पाइन्न। त्यही भएर हामी बुसान स्टेसनमा पहिला टिकट काट्नको लागि हामी जाँदैछौँ। टिकट काउन्टर कहाँ छ भनेर खोज्दैछौँ, सायद यता हुनपर्छ। फाइनल्ली हामीले टिकट काटिसकेको अवस्था। हामी कता छौँ, यता तिन चारजना यतै छौँ लाइनै। बाहिर एक्जिट हुनु लागेको हामी।
त्यसपछि बुसान स्टेसनको बाहिरपट्टि चाहिँ यस्तो यस्तो देखिँदैछ। हामी एक्जिट हुने क्रममा छौँ। अलरेडी हामी बुसान is good भन्ने ठाउँमा आइपुगेछौँ, बुसान यग बुसान स्टेसनमा। इन्डियामा हामी चाहिँ आज खाना खाने योजना गर्दैछौँ। अब झरियो खै के के छ, अब let's see. ल हामी रेस्टुरेन्ट आइयो, के छ कसो छ अब हेरौँ। अलि शीतल ठाउँ कता हो यी? हामी चाहिँ खाना सेट रहन्छ, बिरयानी, ल्याम्ब बिरयानी खान लागेको छौँ, 15,000 वाला एकजनाको। ल खाना चाहिँ हाम्रो बिरयानी, मटन बिरयानी आयो। खै मटन त देखिँदैन त, छ मटन भित्र छ? ए लु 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 ल स्टार्ट
स्टार्टै
स्टार्ट गरौँ। ल मटन बिरयानी भन्ने चिज आयो होइन, खै यो कुन खालको के छ भने थाहा छैन।
भुटेको भात जस्तो।
भुटेको भात मात्रै हो 15,000को।
त्यही हो,
ल ठिक छ।
केही छैन।
ल जिन्दगीमा साथी हो, यहाँ चाहिँ लिटिल इन्डिया रेस्टुरेन्ट बुसान ट्रेन स्टेसनको नजिकै रहेछ।
दामी छ भन्नु केही नभन्नु भाइ।
यसमा चाहिँ खै खासै राम्रो खाना चाहिँ आएन है साथी हो। मटन बिरयानी मगाएको, ए सबैले प्रायः खाइएन भनौँ न, कुन खालको बिरयानी हो पनि खै यो के हो के हो खै खानै सकिएन।
यो त अनि
कति नम्बर बस चढ्ने भनेर यहाँ सल्लाह गर्दैछन्। यहाँ बस चाहिँ रातभरि चल्दो रहेछ, यता लागिरहेछ बस चाहिँ। हामी चाहिँ बस कुरिरहेछौँ, खै बस आएको छैन। 1003 नम्बरको बसबाट चाहिँ हामी हेउन्दे बिच जान लागिरहेछौँ, खै आएको छैन। रातिको 11 बज्न लागिसक्यो। स्टेसन त्यहाँ छ। सिटी बस चढेर अब जाँदैछौँ हामी चाहिँ हेउन्देतिर। मान्छे कति धेरै छ, 11 बज्न लागेको छ। जमिन पनि कति तला मुनि हो होइन। आम्मामा। हामी चाहिँ मोटेल खोज्दैछौँ। रातिको समय छ, 11 सवा 11 भइसक्यो। अब हामी अझै तल छ है। आमामामा कहाँ हो कहाँ हो, यस्तो अन्डरग्राउन्डमा आइयो। हामी क्रस गर्ने उता पारी। यस्तो अन्डरग्राउन्ड चाहिँ आमामामा थोरै छ त, कति तला मुनि हो। आज हामी सायद यसैमा बस्छौँ होला, हेरौँ अब। हामी हेउन्दे बिच पुगेन, आज खाङ्गली नजिकै बस्ने विचार गरेको छौँ। अब हेरौँ सोधौँ यहाँ के छ कसो छ। मोटेल इन्ट्रान्स यता जस्तो छ होइन। होटल बुक गरियो, माथि रहेछ यो 200।
1,20,000 हो।
फाइनली हाम्रो रुम चाहिँ यो किसिमको छ, 60,000 पऱ्यो एउटा रुमको। हामी दुईजनाको चाहिँ यो भयो भने अब अर्को म उता देखाउँछु। छ यहाँ छ, यहाँ चाहिँ दुईजना बसेको छ। यहाँ पनि रुम चाहिँ यस्तै छ, ठिकै छ, यतिको यस्तै रहेछ, राम्रै छ रुम। गुड मर्निङ साथीहरू, हामी चाहिँ बिहान भइसकेको अवस्था छ, उठिसकेको अवस्था छ। अब हामी घुम्न लाग्नुपर्ने हुन्छ। हामी खाङ्वालीको त्यो पुलतिर जानेछौँ। यहाँ हाम्रो राघु भाइ पनि रेडी हुँदैछ। अब अरू दुईजना भाइहरू चाहिँ उतापट्टितिर सुतेछ। अब हामी बिस्तारै बाहिर निस्किनेछौँ। भिडियो हेरिदिँदै गर्नुहोला, म तपाईँहरूलाई सबै कुरा देखाउने नै छु। भाइहरू चाहिँ यतातिर छ, अब भाइहरूलाई पनि उठाउनु पर्ने हुन्छ। ए भाइहरू उठा त ल। यस्तै खालको मोटलमा बसेको थियौँ, पुरानो पुरानो खालको थोत्रे थोत्रे खालको मोटलमा, तर पनि अब महँगै लियो। अब यो पर्यटकीय क्षेत्र भएको हुनाले एउटा रुमको 60,000 लियो। अब के के गर्नु, उही राख्दा नि हुन्छ होला। सम्झिँदा जमडुख लागौँ। फाइनल्ली हामी एक रात बिताइसकेका छौँ बुसान खाङवालीमा।
오케이, 횡단보도 가서 go straight. 가서 10 minutes, 오케이? Go straight. Left, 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 오케이?
Okay.
오케이, 오케이. Left, left, left.
Okay, thank you very much. Okay. बाटोमा छौँ हामी, खाङवाली बिच जाँदैछौँ। थोरै मात्रै रहेछ हामी बसेकोदेखि 10 मिनट हिँडेर हामी करिब करिब छेउछाउ आइपुगिसक्यौँ जस्तो छ यसो हेर्दाखेरि। हामी लगभग लगभग आइपुगिसक्यौँ। खतरा प्रोग्राम होला जस्तो छ यहाँ, चेयरै चेयरहरू। खाङवाली बिच, खाङवालीको यो समुद्रमा खतरा चाहिँ प्रोग्राम हुन लाग्यो जस्तो छ, बनाएकै छ यहाँ। आन्याङ खङ्गाली भनेर लेखेको रहेछ। अब चाहिँ यहाँ हामी एक दुईवटा फोटोहरू खिच्ने मुडमा छौँ। भाइहरू यता आउँदैछ।
अहिले यो उडिसक्यो नि धेरै, हेर्नु न।
खाङवाली बिचमा धेरै उडिसक्यो, नत्र त ढुस्सै लागिरहेको थियो।
यो राति 24 आवर हुने त यहाँ ठिक रहेछ है दाइ।
यहाँ ठिक रहेछ नि। हामी त्यहाँ एकछिनपछि जानेछौँ। अलिअलि देखिँदैछ, ढुस्सै लागिरहेछ बिहानै। यहाँ र मिठो चाहिँ छैन जस्तो छ यसो हेर्दाखेरि। पे हेजाङको लेके ले पेदा ले कुक चाहिँ आइसक्यो हाम्रो, साउनीले ल्याइदिनु भयो। हेजाङको खान लागेको छौँ हामी। ए 감사합니다। यता सुरेश, यता राघु, यता सुन्दर, यता चाहिँ म खान लागेको हामी। ल खाना खाइसकेको अवस्था हामीले अब घुम्न लागिदिन्छ। खाङवालीको ब्रिज चाहिँ अलिअलि देखिरहेछ यहाँ। समुद्र खेलेर आइसकेपछि चाहिँ पानी पिउने ठाउँ चाहिँ यहाँ रहेछ। यस्तो छ, यस्तो लब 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 छ, यसरी पानी आउँछ, पानी पिउने ठाउँ। यहाँ हात धुने ठाउँ पनि छ। क्या दामी बनाएको। नाक्सी फिसिङ गरिरहेछ, मान्छेहरू माछा मारिरहेका छन्, तर माछा चाहिँ देखिरहेको छैन मैले। घुमाइरहेछ खै, माछा परे जस्तो छ। माछा हो कि के हो त्यो? हट्टटट्ट तान्दै आउँदैछ त। माछा हो र?
खाली हो।
खाली हो? ए हामी यो पुल छेउमा पुगिसक्यौँ। पुलमा पुग्नै लागेको अवस्था छ। हामी त्यो पुलसम्म जानेछौँ। यहाँको मुख्य आकर्षक मध्येको यो पनि एउटा हो, यो पुल। समुद्र यो भइहाल्यो, बिल्डिङहरू यस्तो देखिरहेछ दामी। अनि स्विमिङ गर्ने ठाउँ चाहिँ त्यहाँ छ। हामी छोडेर आइसक्यौँ। अहिले सायद हामी एकछिनमा गर्न पनि सक्छौँ, अथवा यस्तै अर्को ठाउँ छ हेउन्देमा छ, हेसुयोकजाङ, त्यहाँ पनि गर्न सक्छौँ। राघु यता छ भने अरू दुईजना भाइहरू यतापट्टितिर खै स्विमिङ कस्टम लिन गएको, कता गयो आएको छैन।
मैले देखेको
त्यसकै भिडियो चाहिँ निकालेको हो क्या मान्छेहरूले। त्यो कस्तो दामी देखिँदो रहेछ ट्याक्क बेडरुमबाटै।
त्यहाँनिर खिच्दो रहेछ क्या, यहाँनिर
दामी दामी दामी। ल साथीहरू, यस्तो ठाउँमा आयो हामी। पुरानो पुरानो जहाजहरू, सानो सानो खालको जहाजहरू थुप्रै देखिँदैछ। माछा मार्ने डुङ्गा रहेछ हौ यो जहाँसम्म लाग्छ। पारी देखिँदैछ दुई तले पुल, मुनिबाट र माथिबाट। अब त्यहाँ जाँदैछौँ हामी। यस्तो ठाउँमा आइयो, यस्तो राम्रो देखिएको छ। यो सिमेन्टको के कङ्क्रिटहरू के बनाएको हो। पुल यहाँ छ, सुरेश यता छ, मेरो भाइहरू। माछा मार्ने डुङ्गा रहेछ यो जस्तो छ है। यसो त्यो गन्ध पनि त्यस्तै त्यस्तै आइरहेछ, माछा माछा टाइपको। यो माछा मार्दै आउँदै गर्छ क्यारे यो डुङ्गा। यो पुलको लागि हामी धेरै टाढाबाट आइरहेछौँ, यो पुल हेर्नको लागि, यो फोटो खिच्नको लागि। समुद्रमाथि पुलहरू बसिरहेछ। यतातिर तपाईँहरूलाई म के देखाउन लागेको भने क्यामेरा हेर्नुहोस्, क्यामेरा कतिवटा छ, कोही घुमिरहेछ। 1 2 3 4 5 6, छवटा क्यामेरा एउटा पोलमा। खास गरी मत्स्य पालन अथवा माछा मार्ने भनेर उही क्याटेगोरी छुट्याएको हुन्छ नि फर्म भर्दै। त्यो माछा मार्नेमा आइयो भने चाहिँ यो डुङ्गा लिएर यो डुङ्गामा दिनभरि माछा मार्नु पर्ला जस्तो छ। डुङ्गा लिएर जाने रहेछ, अनि एक डुङ्गा मारेर फेरि ल्याउने होला, यहाँ राख्ने, फेरि जाने समुद्रमा यसरी जाने रहेछ। त्यहाँ बाटो छ। यो डुङ्गा माछा मार्नु हिँड्ने जस्तो छ। माछा मार्ने मान्छेहरू यो खालको छ, पुरै के के लगाइरहेछ त्यहाँ, माछा मार्दै आउँदैछ। त्यो डुङ्गा चाहिँ माछा मारेर आउँदैछ। यो पुल देख्नुहुन्छ साथीहरू, डबल पुल, समुद्रमाथि डबल पुल छ। यो दोहोरो गाडी चलिरहेछ आउने जाने। माथिबाट चाहिँ उता जाने रहेछ, तलबाट चाहिँ यता आउने रहेछ। पानी पर्ने भएको हुनाले आज स्विमिङ गर्न हामी हतार हतार गरिरहेछौँ, पाइन्छ कि पाइँदैन। त्यही पर गएर स्विमिङ गर्ने भनेको। तर यो सार्वजनिक सूचना चाहिँ के आइसकेको छ भने बुसान क्षेत्रमा चाहिँ एकदमै ठुलो वर्षा हुने भएकोले अब त्यस क्षेत्रमा, नदी क्षेत्रमा नजानुहोला, सुरक्षित रहनुहोला भनेर चाहिँ सूचना पठाइरहेको छ मोबाइलमा बारम्बार। म अब रिङ लिन जाँदैछु। त्यहाँ रिङ लिइसकेपछि हामी पौडी खेल्नेछौँ। अब छेउछेउमा जान पर्ने हुन्छ। माथि चिसो रहेछ पानी त, चिसो आइरहेछ। छालहरू यसरी आइरहेछ। बल्लै बल्ल पस्यो। ए भाइ, यो दुईजना भाइहरू उहाँ पर पुगिसकेको छ, बल पनि खेल्दैछ। ल, छाल हुर्लिएर आएको। छाता पनि लिनुपर्ने रहेछ आफ्नो आफ्नो, खै कति पैसा तिर्नुपर्छ। छाता लियो भने चाहिँ यसरी बस्न पाइँदो रहेछ आफ्नो आफ्नो छातामा। मान्छेहरू कुन तरिका हो यो? मान्छेहरू आरामले बसिरहेछ। अहिले हामीले ट्युब पनि ल्याइसक्यौँ 5000 गोटाको। अनि छाता एउटा हाम्रो छातामा यहाँ रातो झुन्डाइसकेको छ हामीले। यो रातो झुन्डाइसकेपछि हाम्रो यो चिन्ह हुँदो रहेछ, यो युज गरिसकेको भन्ने बुझिँदो रहेछ। ल अब हामी स्विमिङ गर्नलाई रेडी। अब हाम्रो छाता यो, हाम्रो ट्युबहरू यो भयो।
आउनु त्यो सुन्दरतिर आउनु। भयो त्यो त अहिले मोबाइल खस्यो भने हो।
हाम्रो पार्टनरहरू पौडी खेलिरहेछन्, पौडेले यता राघु, विष्णु राघु, यता सुरेश, उता सुन्दर। पारीको पुल क्या दामी देखिरहेछ। बल्लै चाहिँ पुऱ्याउला जस्तो छ, फेरि आयो। यता ल्याइहाल्यो नि। फाइनली साथीहरू हामी चाहिँ स्विमिङ गरिसकेको अवस्था, स्विमिङ गरिवरी लुगा चेन्ज गरिवरी अब फेरि अर्को ठाउँमा जाँदैछौँ हामी। कता जान्छौँ? खै केबुल कार चढ्नु जाने भनेको फेरि पानी एकदमै यस्तो कालो मैलो भएर पानी आउनु लागेको छ। त्यही भएर अब के हुन्छ, स्विमिङ चाहिँ गरिसकियो है। सिटी टुर रहेछ, बुसान सिटी टुर पनि रहेछ, हामी चाहिँ गर्न पाइएन। दुई तले गाडी गयो। कफी हान्यौँ हामी स्टारबक्समा। कफी ल कफी खाइदियो। साइज मिडियम एम
Hot latte.
छ, चारवटा छ यहाँ। लात्ते खान जाडो जाडो भयो स्विमिङ गरेको। खतरा आएछ बसमा। हो क्या? कफीको साथमा हामी खाजा खाँदैछौँ। समुद्र खेलेर हामी पब्लिक बसमा फर्किँदैछौँ ट्रेन स्टेसनतिर। पानी पर्दैछ बाहिर। हामी चाहिँ बुसान टावर जाँदैछौँ। बुसान टावर पब्लिक गाडीमा। पैसा तिर्ने ठाउँ चाहिँ यो
하차입니다. 하차입니다.
हो। यो वाउ कति हँसिलो हौ। मान्छे बस्ने ठाउँ हो कि के हो? यो बस्ने ठाउँ रहेछ। कस्तो राम्रो बनाएको ल। औ झन्डै झन्डा कति झिलिमिली कस्तो राम्रो। हामी चाहिँ बुसान टावर जाँदैछौँ। पानी परिरहेछ। टाइम हामीसँग धेरै छैन, तर पनि हामी घुम्न छोडेको छैनौँ। पानी परेर अलिकति डिस्टर्ब भइरहेछ। गाडी आउन पाउँदैन रहेछ। पहिलो यात्रा मात्रै छ यहाँ। भाइहरू उता आउँदैछ। विष्णु राघु यता छ। दुईजना खै कता हरायो। हामी एलिभेटरबाट ए सुन्नु नु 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 अब निस्किन पर्यो त। ल कस्तो राम्रो बुद्धको मूर्ति रहेछ यहाँ। बुद्ध त होला नि होइन? सोल टावर चाहिँ होइन कि बुसान टावर हो। बुसान टावर भनेको सोल टावर कि सोल टावर भनेर गइरहेछौँ। यस्तो लिफ्ट रहेछ, लिफ्ट नै लिफ्ट रहेछ। ल हामी नाम्फोमा झरेको होइन, नाम्फो स्टेसनमा झरिसकेपछि यसरी लिफ्ट नै लिफ्ट रहेछ बुसान टावर जाने ठाउँमा। के भन्छ, यस्तो खतरा देखिँदैछ त भिडियो। यस्तो दामी ठाउँमा आइयो। ल बुसान टावर चाहिँ यस्तो रहेछ, झर्ना झरिरहेको छ, यस्तो दामी दामी रहेछ होइन। अझै परतिर पो रहेछ त, परैसम्म रहेछ त। ऊ त्यहाँ कहाँ, उहाँ माथि घुम्दो पो रहेछ त फन फनी। ल कस्तो खतरा घडी हौ, साँच्चीकै घडी पो रहेछ त भाइ। टाइम पो दिइरहेको रहेछ त होइन। 3 बजेर 35 मिनट ठ्याक्कै हो। ल क्या दामी यार। ल आजको घुमघाम हाम्रो आउँदो रहेछ यो बुसान टावरसम्म। यो यसरी आइरहेछ, तर हामीलाई थाहा नभएर चाहिँ हामी चाहिँ गाडीमा घरि हिँड्दै हिँड्दै आइयो बुसान टावर। प्रख्यात व्यक्तिको यहाँ चाहिँ शालिग रहेछ, फ्याक्सन आनभई भन्ने। अझै पिक त अझै बाँकी रहेछ त बुसान टावरको त। हो थाहा भएन, कफी सपहरू जस्तो छ, टिकट बक्स पनि छ। माथि चढ्नुको लागि टिकट लाग्ने रहेछ यहाँ। यहाँबाट एकचोटि म तपाईँहरूलाई देखाउँछु उल्टोबाट। अब सुल्टोबाट बुसान टावर कस्तो देखिन्छ। वाह, बुसान टावर क्या दामी, कलर पनि झनै राम्रो। टावर चाहिँ यो हो। यो टावरमाथि चाहिँ हामी चढिएन, समय अभावको कारण टिकट काटेर चढ्नुपर्ने रहेछ। खै पैसा कति लाग्छ सोद्धा पनि सोधिएन, पैसा त अब खासै धेरै लाग्दैन होला। पानी पनि परिरहेछ अनि टाइम पनि छैन। 5 बजीको ट्रेन छ हाम्रो। छिटो छिटो गरेर हामी फर्किन पर्ने हुन्छ। आजको लागि घुमिसकिएको अवस्था छ साथीहरू। हस्त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।